पैसा सैसा भन्ने कुरा छैन, भाडा पनि छैन मसँग।
अनि केही खानु।
कन्ट्रोल गरिरहेको छु। यत्रो माछा त मैले कहिले देखेको थिइनँ। मान्छे भएर जन्मिनु नपरोस्। यत्रो यत्रो ए यत्रो नुत्रो केही हुन्न होइन। हेलो नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र तपाईँहरूको प्यारी घोस्ट पनि सन्चै छ, बाँचिरहेछ तपाईँहरूको मायाले। अनि यति धेरै मलाई सपोर्ट गर्नुहुने मेरो प्रेमी, मेरो मित्र, मेरो मुटुको टुक्राहरूलाई चुम्मा। र आजको भ्लग त खासै स्पेसल छैन, अब साथीलाई लिन जाँदैछु, बासु भैयालाई। मेरो पहिलाको भ्लगमा पनि कतिले देख्नुभयो कतिले देख्नु भएन होइन। बासु भैयालाई लिन्छु। अनि ऊ चाहिँ काठमाडौँदेखि आएको रहेछ। अब चाहिँ ऊ चाहिँ उसको घर चाहिँ रोल्पा हो क्या, रोल्पा जाँदै रहेछ। म चाहिँ उसलाई लिन जाँदैछु। Let's go. Guys, मलाई हेरेको छैन क्या, त्यहाँ खोजिरह खोजिरह बिचरा खोजिरहेको छु, म यहाँनिरै छु।
ए हो का, नचिनेर हेर, नचिनेको कि गोसले मैले नचिनेको लाने हो का।
हेरी हेरी अँ के म बिजी।
फोन आउँदाखेरि हो नि।
खै झोला सोला कहाँ छ त?
ए त माथि छ, त्यो माथि। हे
मिट my Basu भैया।
रोल्पा भोलि हामी गाइस, हामी रोल्पा जाँदैछौँ। अनि त्यहाँको मेलाहरू पनि खतरा मेला लाग्नु छ। अनि त्यहाँको मेला मानेर हामी फेरि फर्किनेछौँ गोराई।
नचाहँदा कि म जान्न रोल्पा सोल्पा होस्।
अनि त्यसपछि ऊ काठमाडौँ गए पनि जान्छ, नत्र हामी फेरि बन्जी हान्न जाँदैछौँ।
होइन यस्तो नभन न, म त जाम जाम भइरहेको छ कि मसँग
जान्छ। अनि
क्यास छैन। हेर मसँग
गाउँमा के के चाहिन्छ होइन, अनि केही खानु मन लाग्यो भने पनि के भन्छ अरे,
पैसा सैसा भन्ने कुरा छैन, भाडा पनि छैन मसँग। अनि तिमीले जहिले पाल्छौ मलाई, नचाहँदा
अनि एक हप्ता पनि पाल्नु सक्दैन म तिमीलाई।
नचाहँदा के होस्, म जान्न होला।
अनि आजभोलि सुन्तला भने टन्नै पाइन्छ हाम्रो घरमा, ए जति खाऊ खाऊ होइन। उसको मम्मीले पनि सुन्तला लिएर आउँछ उसले।
अनि गाडीमा कस्तो जानु नि, बमिट हुन्न।
फेरि लाग्दैन के अरे न।
म के प्रेग्नेन्ट छु अरे?
हामी चाहिँ जाँदैछौँ भोलि मेरो घर।
म जान्न के, नगर कि जबरजस्ती म जान्न।
जान्छ होइन,
आज म तिमीलाई म जबरजस्ती म जान्न के,
जाँदैछ ऊ पनि। अनि त्यसपछि हामी चाहिँ उहाँको बाबाको यस्तो दामी दामी आउँछ।
म जान्न भरे गाइस, म जान्न, जानेवाला होइन म।
अनि उसलाई म भाले काटेर काटेर खुवाउँछु।
नचाहँदा के म जान्न। थाहा भाइ
यहाँ साथीको
योमा गरौँ कि सोलो म हानिदिउँ।
ए
भयो
के देखेछ होला नि त होइन,
भयो। खै उभ्यौ त
देखेछ राम्रो।
राम्रै देखिरहेछ। त्योबाट कोही न भयो। ल उठाउ न ह्यान्ड पावर चाहिँ रहेछ, कोही नजाऊ ल।
यहाँ हात च्याप्पै चिप्ल्यो कि यार।
भयो। गाइस हाम्रो रियालिटी बाङ्गो भएछ।
जो बीत जाए दूर ही सही हम दोनों पर है नहीं पराए।
भर्खरसम्म सुतेछ होइन, 7 बजिसकेछ। भाले कराउ 7 बजिसकेछ, कति छिटो 7 बज्यो। बासुलाई लेट हुन लागिसक्यो क्या। फोन आएको रहेछ, गाडीले फोन गर्यो, गाडीले होला नि, यहाँ पर्खिनु भन न।
हेलो दी,
ए
हेलो। हाई सुटे सुटे पुगिसक्यो कि आइएम अब यस्तै खिदिम अब
यहाँहरू यस्तै गइन्छ, डह्रो खाइएछ नि बासु भैया,
भात डह्रो खाइन्छ कि हिजो यार
भात डह्रो खाइएछ, अरू चाहिँ खाइएन, खाइएन त्यस्तो के खाइन्न, खान्नौँ त्यस्तो।
भात।
हामी त चोखो छौँ गाइस, चोखो छौँ, केही खाएको छैनौँ हामी त, लास्टै चोखो हो बासु भैया।
हेर त आम्मामा सुतेको सुतेको छ, मेरो गाडी छुट्टो रहेछ। ए माथिदेखि जान्छ होइन,
चिल्ड्रेन देखाउन यस्तो गरेर
म त बिहान बिहान आकाश आएर मुखले।
मेरो मुख पनि भएन। हेर्न यहाँ मैले गुवाइरहेछ गाइस। म त यहाँनिर घाँटीमा चिसो लाग्छ भनेर यहाँनिर साथीले ल्याएको थिएँ। अब यहाँनिर छोडिदिन्छु बस पार्क, अनि त्यसपछि चलिदिन्छु सुत्नु, सुत्छु फेरि दिनभरि।
कस्तो साह्रो सुतिसकेँ, मुख पनि धोइएको छैन, धुइन्न गएको थिएँ। यस्तो चिसोमा को मुख धुन्छ, यस्तो कुहिरो लाएर उरुम भइरहेछ यहाँको मौसम हेर्नु। साथीको ब्याग निकाल्न पर्ने छ यहाँनिर। 7 बजे गाडी रे, 6:30 भइसक्यो। मौसम हेर्नु कस्तो मजाको छ। अरे साथी लास्ट हक चल्दैछ, कस्तो साह्रो कन्ट्रोल गरिरहेको छु। टुप्पामा घोच्दैछ कि गाइस, घोच्दैछ मलाई, कस्तो साह्रो घोचेको छैन कि म अरूको घरमा पनि सक्दिनँ कि हक सार्नु, कस्तो म सक्दै सक्दिनँ कि मेरो आउँदै आउँदैन होइन। अनि घोच्दैछ। बासु छिटो आउन। अनि भन्नु पाउनु झन् घोचिरहेको छ यार।
कसले?
बुझ्यो घोच्दैछ, पिरो खाएको नि त।
ल त गाइस, हाम्रो चाहिँ 1 घन्टा टाइम छ यार।
के हो एक घन्टा टाइम, म त छोडिदिने हो, हग्न जाने हो। म त बाटो छैन, अघि नभन्नु।
उसलाई त चक्का पुरा उब्जाम भएछ जस्तो।
मेरो त हिजो पिरो खाएको कि लास्टै आइरहेको छ यार। म त रुनु मात्रै सकिरहेको छैन कि, घोचिरहेको छ हेर न, अहिले पनि घोचिरहेको।
नहसाउ यार।
कस्तो म सकिरहेको छैन कि, मेरो आफै बस्नु पनि कस्तो गरेर बसिरहेको छ आफै हेर न त यार, कस्तो भइरहेको छ
उसलाई स्कुटी चलाउन गाह्रो भयो यहाँ पुरा चक्का उ भएर घोचेर।
घोचेर यार।
हिजो पिरो खाएको नि त हामीले, पिरो पिरो खाएको थियो।
हिजो होइन तिमीले आउनुभन्दा अगाडि
अनि काठमाडौँमा आएर घोडाइमा आएर मैले ऊ पनि खानु पाएन यार दोस्त, पानीपुरी। अब अर्कै एउटा आउँछ।
पानीपुरी अब तिम्रै पानी निकालेर खाउनु होला। पानीपुरी
अब हामी चाहिँ यस्तै भयो क्या अरे योचोटि।
के यस्तै भयो क्या अरे, आफै नभन्ने, अझ मिठो खुवाइदिन्छु होला म।
नै नै अहिले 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 त खानु खानु भएन भने खाने।
कस्तो साह्रो घोच्यो अघि भन्नु
अब हिजो टन्नै खाइयो, हिजो त ए यस्तो रमाइलो भयो गाइस, कुरै छ र रमाइलो मजा यस्तो भयो।
मैले भनेको थिएँ नि गाइस खुवाइदिन्छु भनेर, साँच्चीकै खुवायो। मैले भनेपछि नै भन्छ त बासु भैयाले। देखेको छैन खुट्टामा बैठा माछा आयो, बैठा ताजा माछा माछा
यस्तो टाढा हुन्न नि, हुन्छ हुन्न।
यत्रो रहेछ नि। गुनी कालेर फ्याल्ने त्यस्तो। मम्मी के गर्ने?
50 ग्राम चाहिँ कति हो?
20 रुपियाँ।
220 20 रुपियाँ फ्याल्नु। ल माछा आयो, ल त ल छामौँ छामौँ, फर्किन त फर्किन्न।
आयो
ए माछा आयो बिचरा, कति माया लाग्दो।
दुईटालाई पुग्छ है।
यत्रो माछा, यत्रो माछा त मैले कहिले देखेको थिइनँ।
कहिले देखेको त?
यत्रो रहेछ।
आजै देख।
देखाउन काटेको देखायो भने त जान्छ। जीव जन्तुलाई काटेको देख्दाखेरि कस्तो साह्रो नराम्रो लाग्छ क्या मलाई, एकदम कस्तो नराम्रो लाग्छ कि, अति नै नराम्रो लाग्छ कि। तर के गर्ने, यो ज्यानलाई मासुै नभए पुग्दै पुग्दैन, मासु मात्रै खान मन लाग्छ, के भएको। तर म त मेरो बच्चा बच्ची जन्मायो भने त म त मेरो बच्चा बच्चीलाई त मासु खान सिकाउन्न होला। त्यो त्यसरी मारेको देख्दाखेरि, त्यसरी अरूको प्राण गएको देख्दाखेरि कति साह्रो टिट लाग्छ क्या मलाई, कति साह्रो नराम्रो लाग्छ होइन। आँखा पनि हेर्दिनँ कि म, त्यो काटेको मारेको हेर्दिनँ कि, तर आफूलाई त्यही चाहिन्छ। के गर्नु, बिजोग छ जिन्दगानी, कस्तो खालको है मान्छे पनि है। हुन त छिटो छिटो अर्को जन्म पाओस् होइन, अर्को जन्म अब मान्छेको जन्म पाओस्, तर मान्छेको जन्म त नपाओस् होला। म त अर्कोचोटि त मान्छे भएर जन्मिनु नपरोस्, अर्कोचोटि त मलाई कुकुर बनेर जन्मिनु परोस्।
कार्तिक बेला रमाइलो
कार्तिक बेला रमाइलो गर्नु त हुन्थ्यो नि, यसो मान्छे भएर के काम, बिजोग छ।
कार्तिक बेला त तिनीहरूलाई त भाइरस चढ्छ क्या नि मम्मी। कार्तिकमा त कुकुरहरूलाई भाइरस के भन्छ, उनीहरूको जिउमा त यस्तो यस्तो हुन्छ क्या, उनीहरूको त्यो हुन्छ क्या नि, खस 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 हुन्छ क्या, यस्तो यस्तो हुन्छ क्या, त्यही भएर तिनीहरू। अनि हक्स चाहिँ हान्यो मस्तोसँग, आ कति मजा आयो, यस्तो मजा आएन कि।
यो पखाल त माछा।
माछा पखाल्ने मम्मीले आगो बाल्दै हुनुहुन्छ। अब यहाँनिर हेर्नु न, यहाँ ढुसी लागेर, यी ढुरी लागेर, फग लागेर, यी यो फग पनि कहाँ कहाँ लाग्दो रहेछ। मजा आयो। हाम्रो घरमा बहिनी काठमाडौँ, सन्तोष पोखरा अनि इमेज घुम्न, हामी दुईजना मात्रै छौँ नि मम्मी घरमा। हाम्रो घरमा पार्टी चाहिँ के को हुन्छ? मासुको हुन्न, सागको हुन्छ, सागको। यहाँ साग छ,
पारिजामलाई
पारीलाई स्यामडुर आफै तेल मम्मीले पठाउ चलाउनु लागेपछि आफै तेल सक्नुहुन्छ भन्छ। ज्यान त कति ठुलो छ, तेल सक्ने जस्तो होइन मम्मी? तर केही छैन, मम्मीले थेच्दैन होला खासै त।
लटाएर म लोटेर वा बर्बाद भयो के को के पठाऊ, एक थप्रै पठाऊ डाइरेक्ट।
पठाउ चलाउने धरती स्वर्गमा पठाउ हुन्छ, पठाउ चलाउन थाल्यो भने त मम्मीले।
माछा हाल्ने त माछा।
कत्रो माछा चट्ट लाएर भाँडा माझ्नु पर्ने हुन्छ यहाँनिर। भात यस्तो जाडो मुख त धुइन्न, भाँडा त कसरी माझ्नु, कसरी माझ्नु? के होइन, मान्छे अग्लो भएपछि यस्तै हुन्छ क्या। ढस्ने हो। अब आगोमा नपकाउनु ल। बस। मेरो युट्युबको सब्सक्राइबर, मेरो भ्युवर्सलाई थाहा भइसक्यो होला आज घोषले कत्रो माछा खाएर गाई। यत्रो यत्रो घोषको जिन्दगीमा नयाँ नयाँ कुराहरू आइरहेको छ गाइस। अब तपाईँ फेरि यत्रो माछा खाइस् घोस्ट भनेर फेरि कमेन्टमा त्यो नाना थरी लेख्ने होइन। तपाईँहरूले कहाँ खानुहुन्न? म त खान्छु त नि, अरू त खानु पाइन्न। अब त्यही हो, माछै हो गाइस। के किनेको थाहा छ? यो के भन्छ, यो सिरम सक्यो कि मेरो, म यसैको युज गर्छु नि त। अर्को सिरम किनेको, नयाँ सिरम, यो लिपस्टिक। यसो लाउने रे यो अनुहारलाई। मान्छेको मनै त हो नि होइन, उही छाला उही अनुहार जति बनाए पनि के हुन्थ्यो होला, केही हुन्न, ए यत्रो नुत्रो केही हुन्न होइन। तर पनि मान्छेको मेरो मनलाई सन्तुष्टि मिल्दैन क्या, सन्तुष्टि मिल्दैन, त्यही हो, त्यही भएर लाउँछु म। ल अब यति नै, अब आजको दिन आजको भिडियो यति नै होइन। अब म ल्याङ बुसन दिएर सुत्छु होइन, अब म सुत्छु, फेरि नेक्स्ट भ्लग आउँछ। Love you all, bye bye.